यो कथा बुझ्न म तपाईलाई आजभन्दा 5 वर्ष अघिको एउटा घटनामा लैजान्छु।
28 सालको हो के अरे।
28 सालको जोडिनु भयो। कहिलेदेखि हजुरसँग हुनुहुन्न?
49 सालबाट।
49 सालबाट।
27 वर्ष पहिले छोरा शेरबहादुर विक मेलाबाट हराए। आमा जयदेवी विकलाई बुवाले छाडेर कान्छीसँग बस्न थाले। जयदेवी आमा एक्लो भइन्। वर्षौं बित्यो, छोरो घर फर्किएन। श्रीमानको माया र मन दुवै जयदेवीतिर पनि फर्केन। 27 वर्षपछि जयदेवी विकले हामीलाई खोज्दै आउनुभयो, ताकि मेरो छोरा खोजिदिनुहोस् भन्दै। हामीले उनको भिडियो सार्वजनिक गरेको केही महिनामै शेरबहादुर सम्पर्कमा आए। आमा छोराको हामीले मिलन गराउन सफल भयौँ।
शेरबहादुरजी, म अहिले तपाईँको आमाको घरमा छु, मङ्गलपुर चितवनमा। अनि मेरो अगाडि तपाईँको आमा हुनुहुन्छ।
हेलो बाबु।
यो घटना हो चितवनको मङ्गलपुरको। आमा छोराको मिलन गराएको पनि अहिले 5 वर्ष बित्यो। 5 वर्ष अघि हामीले आमा छोराको मिलन त गराउन सफल भयौँ, तर त्यस यता उहाँहरू कहाँ हुनुहुन्छ, छोरा शेरबहादुर नेपालमा छन् अथवा भारत फर्किए, आमाको अवस्था के छ त्यो बुझ्न हामीले 5 वर्षपछि पुनः जयदेवी आमालाई खोज्दै यो गाउँमा आइपुगेका छौँ। हामीले आमालाई भेट्यौँ। आमाले सुरुमा त हामीलाई चिन्नु भएन, तर शेरबहादुरले फ्याट्टै चिनिहाले।
हो, चिन्नुभयो।
उमेरे छोरा शेरबहादुर 54 लागे। यसअघि भिडियोमा उनले एउटा कुरा ढाँटेका रहेछन्, ताकि उनले बिहे गरेको छैन भनेका थिए।
शेरबहादुरजी, तपाईँले बिहा पक्कै गर्नु भएन? हेर आज बिहा गर्नु भएको भएन? ए, भन्नु है, नढाँट्नु है मलाई।
ढाँट्न त झुटो त बोल्नै हुन्न।
मलाई तपाईँले बिहा गरेको छैन सर भन्नुभएको थियो फोनमा।
तर शेरबहादुरले भारतमै घरजम गरेका रहेछन्। उनका 18 र 22 वर्षका दुईटा छोरी रहेछन्। श्रीमतीसँग बेमेल भएपछि शेरबहादुर भारतमा एक्लिएका रहेछन्। उता शेरबहादुर एक्लिने, यता आमाले छोरा खोज्ने, सँगसँगै भएपछि आमा छोराको मिलन सम्भव भएको बुझ्न सकिन्छ है। त्यसो त शेरबहादुर नेपाल फर्किएको केही महिनापछि भारत नै गएका रहेछन्, तर आमाको मायाले उनलाई बस्न दिएन र 3 महिना बसेर उनी नेपाल फर्किए। अहिले शेरबहादुरलाई आमासँगै देखेपछि भने हामी खुसी भयौँ। अबलाई आमा छोरासँग गरिएको रमाइलो र केही पारिवारिक अन्तरङ्ग कुराकानी छ, पुरै सुनौ है त।
अहिले कस्तो छ तपाईँलाई?
हजुर।
अलि पहिला भन्दा नि अलि चाहिँ उमेरले गालेछ नि तपाईँलाई।
उमेरले गाह्रो, अलि अलि बिसन्चो थिएँ।
बिचमा बिरामी पर्नुभयो?
अलि बिरामी भएर खान नरुचेको थियो, अहिले खान थालेको छु, खाएको छु अहिले।
मलाई देख्ने बित्तिकै फ्याट्टै चिन्नु भएन नि हजुरले?
चिने, चिन्न त म झ्वास्सै भन्न नसकेर।
होइन।
पहिलाभन्दा दुब्लो हुनुभएको अनि त्यही भएर हो नि।
हो र? दुब्ला खाला?
दुब्ला जस्तो लागेर अनि म झ्वास।
नै दाढी पालेको भयो।
शेरबहादुरजीले फेरि मलाई ठ्याक्कै चिन्नुभयो है। तपाईँले यहाँ नेपाल आएर नि मेरो भिडियोहरू हेरिरहनुहुन्थ्यो?
हेर्छु कहिले कहिले टाइम पायो भने, फेरि के गर्नु, बसेको टाइममा हेर्ने क्या।
धेरै मान्छेले हेर्छन् मेरो आमा छोराको भिडियोमा।
अहिले नि हेर्छन् है?
ए, हेर्छन् मान्छेहरूले, भन्छन्।
भन्छन् है?
भन्छन्।
आज म किन आएको थाहा छ आमा? म चाहिँ किन हो भने मैले पहिला जोडेकाहरूलाई होइन, भेटाएकाहरूलाई, सफलता प्राप्त गरेकोहरूलाई चाहिँ अहिले म भेट्न खोजिरहेको छु कि भेटिरहेको छु। त्यही भएर आज म तपाईँहरूसँग आएको। म चाहिँ खासमा छोरालाई त ल्याइदिइहालेँ, 27 वर्षपछि नि भेटेको।
अब भेटेको।
27 वर्षपछि छोरासँग त मेरो तपाईँको भेट त गराइदिएँ मैले।
गराउनु भयो।
तर फेरि छोरा फेरि फर्केर हराउनु भयो कि साथमै हुनुहुन्छ कि होइन, फेरि इन्डियातिर नै चाहिँ सम्पर्कविहीन हुनुभयो कि भन्ने मलाई डर भयो। मलाई मनमा लाग्यो कि होइन, त्यही भएर म चाहिँ आज साँच्चीकै घरमा जान्छु र तल के हो भनेर बुझ्न आएको।
ल ल।
तपाईँ बिचमा इन्डिया जानु भएन?
गयो।
गयो।
पछि आएपछि पनि जानुभयो?
भदौमा गयो।
चुनावको
5 वर्ष भएछ होइन तपाईँहरूले ल्याएर मैले जोडेको?
4, 5, 4 वर्ष लाग्यो, 4 वर्ष लाग्यो।
5 वर्ष भयो।
4 वर्ष पुऱ्याएर 5मा लाग्यो।
लाग्यो।
अनि
आएर अनि भदौमा गयो, असोज कार्तिक मुसिरा त फेरि चुनावमा आयो नि त।
अब तपाईँ काम नपायो भने एउटा काम खोजिदिउँ भनेर आयो खासमा।
काम त पाएको छु के अरे गर्न त अहिले भयो जाइदिए।
काम राम्रै छ?
काम यस्तै हो, उयो हो,
दुःख छ नि बाबु,
केमा गर्नु भएको छ काम?
मल बनाउने हो क्या।
मल बनाउने।
मल बनाउनु।
ए कुखुराको मल
कुखुराको
कुखुराको मल बनाऊ।
ह्याचरीमा हो?
हजुर,
एक्चुअली होइन, उहाँ खोरबाट बनाएर बनाउँदो रहेछ,
पहिला एकचोटि हो, अनि अहिले मल रुख काट्दैछन्, रुख कटानी गर्ने, अब मल बनाउने काम त जे छ त्यही गर्ने।
उहाँ खोरमा बनाउँदो रहेछ, बनाएर हामीले जो आउँछ काम उहाँको गर्ने, जो भन्छ
ल, अनि तपाईँले चाहिँ त्यो बेलामा इन्डियामा त्यत्रो वर्ष काम गरेर अलिअलि पैसा कमाउनु भएको थिएन?
अब
के भन्ने भयो, कमाउन त कमायो, सबै यस्तै हो।
तपाईँले बिहा गर्नुभएको छ भने मैले बिहा गरेको छैन भन्नुभएको थियो।
गरेको थिएँ।
अनि त्यहाँ छोराछोरी पनि छन्?
छ।
ल अब यो चाहिँ मलाई गर्नु, यो चाहिँ मलाई मिठो लाग्यो। ल गुरु भन्नुहोस् त, अहिले कहाँ छन् छोराछोरी?
छोरीहरू छ क्या अरे, अब मैले अलग भएर बसेको छ क्या, धेरै दिन भयो हामीसँग अलगै छ।
छोरा छ नि, छोरी दुइटा।
छोरी कतिवटा?
दुईवटा छोरी छ थियो के अरे।
दुईटा छोरी थियो। कति वर्षका अहिले?
अहिले त एउटा अब 20-21 भयो होला, बिहा भइसकेको छ एउटाको त, ठुलो छोरीको त बिहा भइसक्यो, सानो बिहा भएको छैन होला।
त्यो छोरीको बिहा भइसक्यो। अनि सानो छोरीको बिहा भएको छैन।
13 र 11को त भयो नि बिहा त, किन नहुने इन्डियामा।
अनि सानो छोरी चाहिँ कति वर्षको?
सानोवालाको 3 साल 4 सालको फरक हो दुईजना।
ए भनेपछि 18-19 वर्षको छ उनीहरू पनि।
दुइटै।
दुईटा छोरी त हुर्काउनु भएछ तपाईँले?
मैले क्या हल्का म बस म त 10-12 सालमा म थियो त मसँग त बस्दैन, बस्दैन क्या नि ऊ।
बसेको थिएन। ऊ चाहिँ त्यहीँको इन्डियन थियो कि नेपाली थियो?
इन्डियाको हो भाइ।
ऊ इन्डियनै थियो त्यो केटी।
इन्डियाको केटी।
अनि उनीहरू कहाँ छन् अहिले?
उहाँ चाहिँ आफ्नो घरमै छ उनीहरू, ससुराली।
कहाँ? ससुरालीमा छन्। अनि अब त्यो छोरीको माया लाग्दैन तपाईँलाई?
माया लाग्छ लाग्न अब के भन्ने, धेरै साल भयो नभएको भेटेको।
कति वर्ष भयो तपाईँहरू छोरीसँग नबसेको?
अब यहाँ आएको भयो 4 साल 5 साल त भयो, 9-10 साल त भयो।
9-10 साल भयो। तपाईँलाई छोड्नुको कारण चाहिँ के हो त?
कारण अब यस्तै हो, आफ्नै आफ्नो आफ्नै सोच सायद यही पनि होला।
तपाईँले कमाउन सक्नु भएन राम्रोसँग? उनीहरू के अलि पैसावाला थियो, धनी थियो,
पैसावाला नि हो, अब मभन्दा अलिक पढे लेखेको पनि पऱ्यो। अब म थोडा अब नसापत्ता नै गर्ने भयो क्या तपाईँले कारण।
पढे लेखेको? तपाईँ जाँड खानुहुन्थ्यो?
खान्थेँ, अब के भन्ने, अब खाना त अहिले नै खान्छु, के भन्नु,
अनि अहिले खानुहुन्छ? अहिले खानु भएन नि?
अहिले खाएको छैन, कामको टाइम खान्छु।
ए ल ल। अनि तपाईँले रक्सी खानुहुन्थ्यो, त्यो कुरा उहाँ श्रीमतीलाई मन पर्थेन
खोइ अब त्यो थाहा मलाई नै होला,
होइन त? मतलब रक्सी खाएको कुरा मन पर्थेन। अनि तपाईँलाई झगडा परेर छुटेको उसँग
अनि
झगडै भएर त छुट्टिन्छ, यतिको छुट्टिन्छ, डिभोर्सै भने जस्तै हो।
डिभोर्स नै भयो कि जस कागजी रूपमा त भएन?
कागज त भएको छैन, अब वर्ष
छोरीहरूको फोटोहरू छ तपाईँसँग?
फोटो छैन मसँग यहाँ, छैन।
छ? आमालाई देखाउनु भयो?
आमालाई पनि देखाएको छैन।
देखा छ, देखाएको थियो यसले, छ, देखाएको थियो, फोटो छ।
फोटो देखाएको थियो? श्रीमतीको फोटो पनि देखाउनु भएको थियो?
श्रीमतीको देखाएन, दुईवटा छोरीको देखाएको थियो।
बाउ जस्तै छन् कि के हो छोरीहरू? आमा कस्तो उतैका जस्तो छन्?
छैन, उतै आमाको रङतिर गएका छन्। झल्ली झुली अब यसले देखा बेला हेरेको छोरीहरू देखाएको थिएँ।
छोरीहरूले चाहिँ बाउ खोज्दैन नि तिनीहरूले।
खोज्यो होला नि, अब म नबेसी
तपाईँ यहाँ लुकेर बसेको छ त भनेको छैन नि तिनीहरूले?
भनेको छैन उनीहरू, कोही आफ्नै उहाँको सब थाहा छैन।
थाहा छ उनीहरूलाई? नेपाल गयो भने थाहा छ?
ए
नेपाल गयो भने थाहा छ कि थाहा छैन, साथीहरूले भन्दै
बाबु त भुइँमा पो
ठिक छ, ठिक।
होला।
बसिरहनु भएको छ।
उहाँ त म दिल्लीमा हुँदाखेरि चाहिँ थाहै थिएन, अलगै भइसक्यो त। उहीँ हुँदाखेरि 5 साल पहिल्यै, 5 साल भइसक्यो।
तर मलाई शेरबहादुरजी तपाईँले त्यति बेला 5 वर्ष पहिला ढाँट्नु भएको थियो नि तपाईँले, मैले बिहा गरेको छैन भनेर। यस्तो भयो होला भर्खर तपाईँ आउनुभएको, म भनौँ कि आमालाई पनि तपाईँले भन्नुभएको थिएन होला कि मैले बिहे गरेको छु, मेरो छोरी छन् भनेर तपाईँले भन्न भ्याउनु भएको थिएन होला नि तपाईँले।
अब नै म अब यस्तै होपलेस भएको थियो क्या। अब कुराहरू अब धेरै, अब म त हिन्दीमा धेरै कुरा गर्ने। अब म उस समय राति म फोन गर्दाखेरि अब ड्रिमिङ गरेको थिएँ। साथीले ऊ मलाई यो सब बनाउन आउँदैन क्या, यो वाट्सएप मेसेज के नि, अब म पढे लेखेको पनि छैन यति।
होइन नि, यहाँ तपाईँ यहाँ आएपछि मैले भेट्न आएको थिएँ नि तपाईँलाई, त्यति बेला मैले तपाईँलाई सोधेको थिएँ बिहे गर्नु भएको छ छैन भनेर।
दुई तिन बेला आएको थिएँ, आउनुभएको थियो, भनेको थिएन मैले, भने सब मैले बिहा बिहा मैले भनेको थिएँ तपाईँलाई, सोधेँ होइन एकचोटि।
होइन छैन भन्नुभएको थियो तपाईँले मलाई। होइन होइन, ल ठिक छ, ठिक छ। अब अनि मैले बिहा गर्नुपर्छ भनेको थिएँ तपाईँलाई होइन? अब चाहिँ के गर्ने आमा? ल उहाँ उता चाहिँ छोडेर आउनु भएछ, उमेर तपाईँको कति 55 वर्ष भयो अहिले?
भयो होला 53 वर्ष,
लगभग
50 51 52 53 वर्षको भयो।
53 वर्ष,
53 भन्नुभयो, 28 सालको
28ले हिसाब गर्नु
53 54 हो क्या
54 भन्नुभयो।
54 भयो।
अब के गर्ने नि आमा, छोरालाई यत्तिकै राख्ने कि
अब छोरालाई सोध्नु पऱ्यो नि अब।
नाति हो। अब त नगर्ने अब भयो, अब जो गर्नु त उहाँ पनि गरेँ हेरिसक्यो।
त्यसो भन्छ अब
अब बुढी आमालाई हेर्ने गर्ने, आमा पाले, अब भान्जा भान्जीहरू छ।
अब आमा पाल्नै बस्ने?
अब नाति यहाँ पनि हजुरबाउको हजुरबाउ पनि सिकेको रहेछ, मलाई थाहै छैन।
को
अब भान्जीको नि छोराले नि नाति नै पाइसकेको रहेछ त।
भान्जीको
छोरी छोराले
छोराले नि नाति भइसक्यो।
छोराले पनि भइसक्यो भनेपछि हजुरबाबु पनि हजुरबा हुनुभएछ तपाईँ।
हजुर हजुरबाउ अब के गर्ने अब लास्ट नि।
3 पुस्ता 3 पुस्ते
अब साथीहरू नि अब
तपाईँको साथीहरू पनि भेट्नु भएको यहाँ आएपछि
सबैलाई भेटिन्छ।
सबै
उनीहरूको पनि त नाति नातिनी भइसक्यो होला।
भइसक्यो, कसै कसैको छ, कसै कसैको छ।
भयो नि किन नहुने।
ठिक छ। म चाहिँ
उनीहरूले त म यहाँ हुँदाखेरि नै बिहा गरेको थिएँ उनीहरू त। फेरि म त यहाँबाट 22 साल भएको थिएँ उमेर थियो,
यसो हराएका त धेरै नै थिए नि यहाँ
धेरै थिएँ
22 साल म उमेर थियो म जाँदाखेरि।
धेरै।
आमा। पहिला झैँ चाहिँ तपाईँले अरूको घरमा गएर काम गर्नु हुन्न?
म कता कति जान्छु बोलाएन, अब कामै छैन कता जाने र।
तपाईँलाई मैले पहिलोपटक भेट्दाखेरि कहाँ भेटेको?
ऊ हो त हो।
एकजना घरमा तपाईँ काम गर्न जानुभएको थियो त्यहाँ, हो याद छ नि?
गएको छ।
तपाईँ काम गर्न जानुभएको थियो एकजना घरमा, त्यहाँ मलाई देखेपछि त्यहाँका छरछिमेकीहरूले तपाईँसँग भेटाइदिए, तपाईँसँग मैले कुरा गरेँ, त्यही भिडियो उहाँले देख्नुभयो, देखेपछि उहाँले मलाई फोन गर्नुभयो साथीको सहयोगमा, र मैले तपाईँहरूको मिलन गराएँ।
भेटाइदिए।
हो यही कुरा।
छोरा आएपछि अहिले सजिलो भएको छ आमा?
सजिलो भयो नि छोरा आएपछि नहुने
मसँग मेरो छोरा छ भन्दाखेरि छुट्टै तागत हुँदो रहेछ।
हुन्छ नि, किन नहुने, तागत किन नहुने हुन्छ नि।
छोरा साथमा हुँदा र नहुँदामा के रहेछ? वरिपरि छरछिमेकीले नि तपाईँको कस्तो व्यवहार गर्दो रहेछन्, फरक के पाउनुभयो?
कति पायो कति पाएन त्यो त
पहिला जस्तो हेर्दैन नि तपाईँलाई।
कहाँ हेर्नु पाउनु त नि अब त।
छोरो भनेको छोरो हुँदो रहेछ।
छोरा भने छोरै हो नि छोरा। बाबु म चिसो लिएर आएँ है।
चिसो खान्न म, मोटाउँछु कि म, त्यही भएर
के खाने त? कहिले कहिले खाना के हुन्छ र?
खाइनँ कि आमा, पानी खान्छु अहिले, पानी खान पाए भयो कि
पानी
चिसो पानी लिएर आइ,
रोक्छिन्।
पानीमा धाराको पानी चिसो छ खानुहुन्छ?
धारा पानी चिसो लिएर आइ।
ल एउटा धारा पानी ल्याउनु,
म लिएर आउँछु।
तपाईँ ल्याउनुहुन्छ? ल तपाईँ धारा पानी भरेर ल्याउँदै गर्नु, हामी यहाँ कुरा गर्दै गर्छौँ।
कुरा गर्दै गर्ने आमा।
उहाँले पानी ल्याउँदै गर्नुहुन्छ, हामी कुरा गरौँ। तपाईँको दुःखको सहारा त मैले लिएँ त खोजेर,
भयो त नि,
तपाईँको आँसु पुछे नि आएर मैले।
बुझ्नुभयो?
मेरो तपाईँलाई सम्झना आउँथ्यो बेला बेलामा?
आउँछ नि म बेला बेला, ऊ केटाहरूले गरिरहन्छ नि त, हेरिरहन्छ नि यहाँको लाइन त्यो केटाहरूले।
आउनु यतै आउनु, यतै आउनु।
गिलासमा खाने कि यसमा?
होइन यसमै खान्छु म।
गिलासमा दिनु।
होइन पर्दैन गिलास। म तपाईँहरू जस्तै सामान्य साधारण मान्छे हो, यस्तैमा जन्मेको हो, यस्तैमा हुर्केको हो म।
म तपाईँहरूको पार्कहरू पनि देखेको थिएँ कि, म तपाईँको बाबामा पनि देखेको भिडियो हेर्दाखेरि तपाईँले बनाएर हाल्दै दसैँमा हेर्थेँ म, हेर्थेँ
हेर्नुभयो नि, हो नि, फरक मान्छे होइन म,
हेर्छु तपाईँको पार्क होइन, पार्कहरू त्यो पनि देखेको छु।
दुःखै गरेर आएको होइन।
एकचोटि दसैँमा जानुभएको थियो सबै तपाईँहरू त पुरा परिवारसँग जानुभएको थियो त।
त्यो म चाहिँ त्यो चाहिँ म ससुराली, श्रीमतीको ससुराली गएको, के अरे माइत मामा घर गएको, यता बुलिङटार भन्ने पहाडमा।
ए
तपाईँले आज आमाको अवस्था कस्तो छ, छोरा फेरि हराउनु भयो कि आमासँगै हुनुहुन्छ कि भनेर खोजी नीति गर्न आएको आमा।
हो।
शेरबहादुरजी धेरै खुसी लाग्यो। तर मेरो तपाईँलाई एउटा सुझाव के छ भने, तपाईँलाई कोही छ नि भनेर भोलि आमा त अब बुढेसकाल लागिसक्यो, आमा थलै दिशा थलै पिसाब हुने बेलामा एउटा बुहारी भइदियो भने नि आमाको स्याहार गर्नलाई सजिलो हुन्छ।
के गर्छन् अहिलेको
छोरालाई सबै सुन्न, छोरालाई सबै कुरा सुन्नु, छोरालाई सबै कुरा गर्नलाई तपाईँको चाहिँ यो अप्ठ्यारो हुन्छ। आमा हो उहाँ, होइन? बुहारी भइदियो भने चाहिँ के हुन्छ भने सजिलो हुन्छ।
अब के पहिला बिहा गरेर हुन्थ्यो क्या अब यस्तो हुन्छ कि पढ्न के थाहा भयो
परेन, सुन्नु न, तपाईँ 52-54 वर्ष हुनु, सुन्नु, 52-54 वर्ष हुनुभयो तपाईँ, एउटा श्रीमती तपाईँको घर बिग्रियो नि तपाईँको, होइन?
बिग्रियो।
यस्तै सुन, यस्तै दुःख पाएर बसेका, श्रीमान बितेका, घरबार विहीन भएर चाहिँ एकल जीवन बिताइरहेका धेरै दिदीहरू हुन्छ, बुझ्नुभयो नि? त्यस्तो कोही आफ्नो आफन्तमा सर्कलमा बुझेर खोजेर तपाईँको लागि उहाँ पनि सहारा हुन्छ र उहाँको लागि तपाईँ पनि सहारा हुन्छ।
नै यो मेरो
यता सँगसँगै आमासँग पनि, आमालाई पनि हेरचाह गर्ने, तपाईँ काममा जानु पर्यो, आमालाई यहाँ तपाईँको चाहिँ ऐठन भयो के गर्नुहुन्छ, आमालाई यहाँ तपाईँको चाहिँ बिरामी हुनुभयो के गर्नुहुन्छ, पानी तताएर खुवाउने मान्छे हुन्न त्यो बेलामा। तपाईँ काममा जाने कि आमालाई ल्याएर पानी तताएर खुवाउने भएन आमा। यस्तो बेलामा शेरबहादुरजी मनमा केही नराख्नु, बरु सँगसँगै काममा लिएर हिँड्नु न, के भएर तपाईँले चाहिँ त्यो गर्नुहोस्।
हो।
तपाईँलाई मेरो चाहिँ घर यस्तो छ, बुढीलाई बिहा गरेर ल्याए पनि मैले कहाँ राख्ने भन्ने तपाईँलाई मनमा होला। यो जमानामा रुखाको फेदमुनि लडेर स्वास्नी पालिन्छ
हामीले पाल्यौँ के छोराछोरी, मैले तिनवटा छोरी, तिनवटा छोराछोरी पाल्यौँ, हुर्काएँ नि।
होइन? यत्रो यत्रो छोराछोरीहरू तपाईँले हुर्काउनु भयो नि त, गएर खाने बेलामा पो छोरा हराउनु भयो त नि। त्यसो अहिले बुढेसकालमा आएर तपाईँको सहारा बन्नु भएको छ।
हजुर,
मेरो आग्रह छ आमाको लागि पनि तपाईँले बिहा गरिदिनुहोस् है, बुझ्नुभयो?
हेरौँ
आग्रह छ। ल यो भन्दै ल अब एकछिन बस्नु, 2 मिनट बसौँ, गफ गरौँ।
ल
तपाईँलाई बोर त लाखेन नि म आएर,
किन बोल्ने?
किन बोल्ला होइन, म ठिक छ, खुसीको टाइम आज छुट्टी पनि खुसी छ नि,
खुसी नै हुनुहुन्छ नि आमा, तपाईँ खुसी नै हुनुहुन्छ?
खुसी नि, खुसी नि, खुसी नि,
तपाईँहरूको अनुहारमा खुसी देख्दाखेरि म पनि खुसी हुन्छु,
खुसी हो।
खुसी।
बुझ्नुभयो नि?
तपाईँ भरतपुरमा बस्नुहुन्छ होइन?
भरतपुर बस्छु। ल अहिले ल म चाहिँ तपाईँहरूसँग छुट्टिन्छु है त। राम्रोसँग बस्नु होला, हाँसी खुसी है।
हस्,
सन्तोष भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने मनको सन्तोष हुँदो रहेछ है।
मन त सन्तोष।
यतिमै तपाईँहरू चाहिँ सन्तुष्टि भएर बस्नु भएको छ नि, यही नै सन्तोष हो, बुझ्नुभयो नि?
अब के गर्नु, यस्तै छ, यस्तै यसमा बसेको
धेरै ठुलो महल चाहिँदो रहेछ, घाम छेक्ने हुनु पर्यो, पानी छेक्ने हुनु पर्यो, ओत लाग्ने हुनु पर्यो, त्यति भएपछि जिन्दगी चल्दो रहेछ नि, होइन?
चाहिँदैन, त्यति हो।
अहिलेसम्म
कति वर्षसम्म नै सम्झेर अब त मैले म के अरे त्यो हिरा भन्ने
5 वर्षमा आएको छु, बाटामा भेटेर चिन्नुहुन्थ्यो मलाई, चिन्नुहुन्थ्यो नि। यहीँ
चिन्नु
अहिले अब खुट्टाले
आएको कारणले, यो क्यामेरा तेर्साको कारणले तपाईँले यो पक्कै नै सन्तोष बाबु भनेर चिन्नुभयो तपाईँले, त्यहाँ हो नि। ल
दाढी राख्नुभयो क्या, दाढीले अलिक नचिन्नु भयो, दाढी मेन चक्करहरू दाढीले
दारी त पहिला नि थियो,
दुब्ला जस्तो लाग्यो तपाईँलाई? म
अलिकति घटे जस्तो लाग्यो।
दुब्ला पनि मोटा पनि भइरहेको मेरो।
पहिलाभन्दा अलिक कम होला।
ल है त, म अहिले निस्क्यौँ, राम्रोसँग बस्नु है,
बसेको राम्रै छ कि
बेला बेलामा आउँछु है।
हस्।
ल हस्।